हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी हाइपोथेसिस टेस्टिङलाई क्रमबद्ध रूपमा अघि बढाउँदैछौँ र क्रमबद्ध रूपमा अघि बढाइराख्दा सुरुमा हामीले जेड टेस्टको चर्चा गऱ्यौँ अनि जेड टेस्टका सबै single mean, double mean, single proportion, double proportion यी चारवटै कुराको चर्चा पश्चात हामी टी टेस्टमा प्रवेश गऱ्यौँ र टी टेस्टको पनि हामीले सिङ्गल मिनका कुरा अनि डिपेन्डेन्ट मिनका कुरा, इन्डिपेन्डेन्ट मिनका कुरा, कोरिलेसन कोफिसियन्ट टेस्टका कुरा, यी यावत यो पनि चारैवटा भनौँ, चारैवटा चर्चा गर्दै गर्दै अब हामी एफ टेस्टमा आइपुगेका छौँ है। अब विद्यार्थी साथीहरूलाई लाग्न सक्छ, सरले मलाई त दुईवटा जस्तो मात्रै लागेको थियो सर है, अब 30 भन्दा माथि यदि स्याम्पल साइज आयो भने जेड टेस्ट गरौँला अनि 30 भन्दा मुनि स्याम्पल साइज आयो भने टी टेस्ट गरौँला भन्ने हामीले त योजना बनाएको। अब त्यो जेड टेस्ट र टी टेस्टले कहाँ सम्बोधन गर्न सकेन अथवा तिनीहरूको लिमिटेसन्स कहाँ देखियो र यो एफ टेस्टको जरुरत पर्यो भन्ने कुरा विद्यार्थी साथीहरूलाई लाग्न सक्छ है। यी यावत कुराहरूको बारेमा हामी थोरै चर्चा गर्छौँ, संक्षिप्त चर्चा गर्छौँ। जेड टेस्ट र टी टेस्टको प्रभावकारिता कहाँ असफल सिद्ध भयो अथवा भनौँ कहाँ जेड टेस्ट र टी टेस्ट अप्रभावकारी भए र एफ टेस्ट र काई स्क्वायर जस्ता टेस्टहरूको बारेमा हामीले थप विकास गर्नु पर्यो, थप खोज्नु पर्यो, यसको बारेमा पनि हामी चर्चा गर्छौँ र एफ टेस्टका विभिन्न चाहिँ चरणहरूको बारेमा, विभिन्न पाटोहरूको बारेमा चर्चा गर्दै गर्दै हामी अघि बढ्छौँ। यो समग्रतामा भनौँ न, अब सबै हाइपोथेसिस टेस्टिङलाई हेर्ने हो भने एफ टेस्ट पनि महत्त्वपूर्णै छ, किनभने एउटा 15 मार्क्सको एक्लो क्वेसन्स हामीलाई एफ टेस्टबाटै फस्ने गर्छ। त्यसो हुँदा पनि हामीले यसलाई अनिवार्य रूपमा बुझ्नै पर्ने हुन्छ। यसलाई अनिवार्य रूपमा बुझिएन भने हामी 15 मार्क्सबाट चाहिँ चुक्छौँ है, 15 मार्क्स हामी चुक्छौँ। यो 15 मार्क्स त छोड्ने गरी त भएन, छोड्नु त भएन। त्यसो हुँदाखेरि 15 मार्क्सको लागि हामीले गर्नै पर्ने हुन्छ है। जेड टेस्टबाट पनि 15 हो, जेड टेस्टबाट पनि आउने 15 हो, 7.5 मार्क्स डबल मिनबाट हो अनि 7.5 मार्क्स डबल प्रोपोर्सनबाट। ठिक, अब आयो झुकिएर भने अर्को सिङ्गलबाट 5 मार्क्स पनि आउन चाहिँ सक्छ, त्यसो हुँदा 20 पुग्न सक्छ। अब यता 20 पुग्यो भने अर्को कतैबाट कट अफ हुन्छ, त्यो त प्रोसेस त मिलिहाल्छ, तर 15 मार्क्स यहाँबाट भयो अनि 7.5 मार्क्स हाम्रो कहाँबाट? टी टेस्टबाट। अबको अर्को 15 मार्क्स हाम्रो केबाट आउँछ त? एफ टेस्टबाट आउने गर्छ है। ल, अब हेर्नुहोस् त साथी, जेड टेस्ट र टी टेस्टमा है, जेड टेस्ट र टी टेस्टमा हामीले मिनका कुराहरूलाई मात्रै हेरेका थियौँ है, मिनका कुरा मात्रै हेऱ्यौँ। जेडमा पनि मिनै हेरेको हो, डबल मिन सिङ्गल मिन, अनि टी टेस्टमा पनि हामीले मिनकै कुरा हेरेको, सिङ्गल मिन अनि डबल पनि dependent mean, double independent mean भनेर मिनै मिनका कुरा मात्रै गरेको है। तर मिन मात्रै हामीले कुरो गरिराख्दा यो मिन पनि आफैमा लिमिटेड पदार्थ हो, लिमिटेड वस्तु हो अथवा लिमिटेड क्यालकुलेसन्स हो भनौँ न, होइन र? किनभने नि साथी, जस्तै हेर्नुहोस् त, एउटा चाहिँ ल दुईटा विद्यार्थीको उदाहरण मैले अक्सर दिने गरेको कुरो, यहाँ दुईटा विद्यार्थीमध्ये राम र श्याम दुईजना विद्यार्थीहरू हामीले देख्यौँ। अब राम र श्यामले भन्दा मानव रामले कति ल्याएछ अरे भने एउटा यसले सबैमा 60 ल्याउने कि फेरि हो, राम चाहिँ यो म्याथमेटिक्समा पनि, यो इङ्ग्लिसमा पनि, यो नेपालीमा पनि सबैमा 60 60 ल्याउने है। अब यो श्याम भन्ने मान्छे इङ्ग्लिस र नेपाली भाषागतमा त राम्रो, नेपाली इङ्ग्लिसमा ल्याएछ, ल नेपालीमा ल्याएछ, इङ्ग्लिसमा ल्याएछ 80 होइन, यहाँ भएछ हाम्रो कति त, ल 70 ल्याएछ हो। यो कति भयो त हेर्नुहोस् त, 6 3 18 भयो, ल 6 3 18 180, यहाँ भनेको 8 7 15, ल यहाँ चाहिँ ल्याएछ 30 है, 30। हेर्नुहोस् त, यो सबै 60 जोड्दा कति भयो हेर्नुहोस् त, यो सबै तिनैवटा 60 मैले जोडेँ भने यो कति भयो, 180 हो, 180 भयो नि। यो सबै जोड्यो भने कति भयो, मैले बनाउन खोजेकै 180 हो, जसरी पनि 180 भइहाल्छ। अब तपाईँले यसको एभरेज निकाल्नुपर्छ। एभरेज हेर्नुहोस् त, श्याम तपाईँले अब राम कतिको मान्छे हो, राम अब तपाईँले मार्क्स दिने त एभरेजमै त हो नि, होइन र? तपाईँको एग्रिगेटमा मार्क्स आउने हो, एभरेजमा मार्क्स आउने हो, होइन त? एग्रिगेटलाई एभरेज बनाएर। त्यसो हुँदाखेरि चाहिँ एग्रिगेटमा हेर्दा त रामले कति पर्सेन्ट ल्यायो त भन्नुहोस् त? राम भन्ने मान्छेले कति पर्सेन्ट ल्यायो? 60% ल्यायो हो। अनि श्याम भन्ने साथीले कति पर्सेन्ट ल्यायो? उसले पनि 60% ल्यायो। हेर्नुहोस् त, जम्मा जम्मी 180 छ, अनि तिनवटा विषयको 180 भएपछि त यसलाई पनि 180 बाई 3, यो पनि 180 बाई 3 भनेपछि त के हुने भयो त? श्यामको पनि है, रामको पनि श्यामको पनि 60% नै आयो है। हेर्नुहोस् त, जब कि राम, अब तपाईँलाई which is better भन्यो भने को चाहिँ बेटर छ त यहाँ? राम ठिक कि मान्छे? अथवा प्राइस दिनु पर्यो तपाईँले है, प्राइस दिनु पर्यो भने रामलाई दिने कि श्यामलाई दिने त? अब तपाईँ यदि मिन मार्क्सलाई हेर्नुहुन्छ अथवा एभरेज मार्क्सलाई हेर्नुहुन्छ भने तपाईँ दुइटैलाई प्राइस दिनुपर्छ, तर श्यामलाई प्राइस दिनुभयो भने रामलाई अन्याय हुन जान्छ, किनभने यो व्यावहारिक छैन, व्यावहारिक भएन यो कन्डिसनमा। भनेको यसको मतलब सधैँ मिन अव्यवहारिक हुन्छ भन्न खोजेको चाहिँ होइन, तर कतिपय कन्डिसन्सहरू यस्ता पनि आउँछन् जुन अवस्थामा मिन अव्यवहारिक भइदिन्छ है। के भइदिन्छ त? मिन अव्यवहारिक भइदिन्छ। अब मिन अव्यवहारिक हुनु भनेको के त भन्दाखेरि यदि मिन सधैँ व्यवहारिक हुन्थ्यो, मिनले मस्तसँगले हामीलाई कम्पेरिटिभ स्टडी गर्न सिकाउँथ्यो, सक्थ्यो अथवा त्यो स्थिति दिन्थ्यो भने यो श्याम त हेर्नुहोस् त जम्मा जम्मी त 35मा पास भइन्छ हौ, यो त फेल भयो नि, यहाँ त फेल भयो नि हो। यसमा त राम्रै मार्क्स हो, यसलाई नकार्न सकिँदैन, तर त्यसमा त फेलै भयो नि। अनि फेल भएको मान्छे र यो सबैमा एग्रिगेटमा 60% ल्याएको मान्छे कसरी चाहिँ एउटै हुन्छ त? होइन र? 60% त ल्याएकै हो, फर्स्ट डिभिजन ल्याएकै हो, तर फेल भयो नि त श्याम त। अनि त्यो मिनले हामीले चाहिँ Ram is superior than Shyam किन भन्न सकेन? किन भन्न सकेन भन्नुहोस् त? Ram is superior than Shyam भन्नु पर्थ्यो क्या मिनले है? यदि मिनले साँच्चै काम गर्ने हो भने, मिनले चाहिँ साँच्चै नै काम गरेर देखाउने हो भने त श्याम चाहिँ फेल भयो है, श्यामको एभरेज कम्ती हुनुपर्थ्यो, तर राम चाहिँ पासै भएको, राम चाहिँ साँच्चै ब्रिलियन्ट हो, उसले त स्टेबल मार्क्स ल्याएको छ, यो चाहिँ ठिक हुनुपर्थ्यो नि त, यो चाहिँ बेठिक देखाउनु पर्थ्यो। तर यहाँ हेर्नुहोस् त, सेम टु सेम छ त हो। यसको बाद Ram is equally capable than Shyam है। यो प्राइसमा रामको जति हक छ श्यामको पनि त्यति नै हक छ, यो त मिनको कुरो भइदियो हो। That is the limitation of mean. यो मिनको लिमिटेसन्स हो। भन्नुको अर्थ सधैँभरि हामी मिनैको मात्रै पछि लाग्यौँ भने पनि, अथवा भनौँ सधैँभरि मिनलाई नै ठुलो मानेर मिनकै पछि मात्रै गरेर क्यालकुलेसन्स गऱ्यौँ भने पनि कुनै कुनै परिस्थिति यस्ता आउँछन् जुन परिस्थितिमा हामी के गर्न सक्दैनौँ, मिन भन्दा माथि उठेर क्यालकुलेसन गर्न सक्दैनौँ my dear student. यो अवस्थामा हामीलाई अर्को कुराको आवश्यक पर्छ। त्यो अर्को कुरा के हो त भन्ने हो भने यहाँ हेर्नुहोस् त, यो तपाईँले हेर्नुहोस् त, यो 60बाट 60 अनि यो 60बाट 60, यसको भेरिएसन कति छ, यसको विचलन कति छ भनेको यो सेन्टर जुन मिन छ नि, मिन अङ्क छ नि, मिन अङ्कबाट मिनले कतिको प्रतिनिधित्व गरौँ भन्ने कुरा के मिन 60 भनिरहँदा के वास्तविक दुनियाँमा पनि 60 नै छ त अङ्क? हो, यो 60को 60 हुनु भनेको नो भेरिएसन्सको कुरो हुन्छ। यसमा हामीले स्ट्यान्डर्ड डेभिएसन्स निकाल्यौँ भने के हुन्छ त? हाम्रो जिरो हुन्छ। स्ट्यान्डर्ड डेभिएसन जिरो भइदियो भनेपछि त्यहाँ भेरिएसन छैन है। तर हेर्नुहोस् त, तपाईँले श्यामको पर्सपेक्टिभबाट हेर्नुभयो भने श्यामको के हुन्छ? भन्न त मिनले 60 भन्छ, खोइ त उसको 60मा 60 न त 60 छ न त 60को आसपासमै छ, कुनै 61 62 कुनै एउटा विषयलाई पनि प्रतिनिधित्व गर्यो एभरेज मार्क्सले गरेन हो। भनेको एभरेजले कतिको रियल डाटालाई प्रतिनिधित्व गर्छ भन्ने कुरा चाहिँ यसको भेरिएन्सले देखाउँछ क्या। कतिको, जति धेरै भेरिएन्स त्यति धेरै मिन कम इफेक्टिभ भयो, मिनले कम रिप्रेजेन्ट गर्यो, अथवा रियल डाटाबाट मिन पर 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 जाँदै गयो, पृथक भयो है, धेरै टाढा देखायो, रियलिस्टिक भएन मिन भन्ने कुरा चाहिँ स्ट्यान्डर्ड डेभिएसन्स हाई हुँदा देखाउँछ है। अनि स्ट्यान्डर्ड डेभिएसन्स लो भयो, लो पनि इक्वल्स टु जिरो भयो भने त एक्ज्याक्ट रिप्रेजेन्ट भयो होइन। स्ट्यान्डर्ड डेभिएसन सानो सानो छ भने अथवा त्यति धेरै ठुलो छैन भने पनि एक हदसम्म के देखिने भयो त, केही हदसम्म रिप्रेजेन्ट गर्यो भन्ने कुरा देखिने भयो। भनेपछि अब एउटा कुरा विचार गर्नुहोस् है, मिनले तपाईँ मिन त निकाल्नुहुन्छ रियल डाटाबाट, तर तर त्यो तपाईँले निकालेको मिनले रियल डाटालाई कतिको रिप्रेजेन्ट गर्यो त? के साँच्चै रिप्रेजेन्ट गरेको छ कि त्यो रियल डाटाभन्दा पृथक भयो कि फरक भयो कि रिप्रेजेन्टै गर्न सकेन? हो, यसको लेखाजोखा चाहिँ हामी केले गर्छौँ साथी? भेरिएन्सले गर्छौँ, जसलाई भेरिएसन्स पनि भनेर गरिन्छ। अब हेर्नुहोस् त, यो हेर्नुहोस् त, 60बाट यता 30को ग्याप छ, यहाँ 20को ग्याप छ, यहाँ 10को ग्याप छ, यहाँ -30को ग्याप छ। हो, यसलाई चाहिँ हामी के भन्छौँ त साथी? यसलाई चाहिँ हामी के भन्छौँ? के भन्छौँ? यसलाई हामी स्ट्यान्डर्ड डेभिएसन भन्छौँ। यी अङ्कहरूको एभरेज निकाल्यौँ भने यसलाई हामी स्ट्यान्डर्ड डेभिएसन्स भन्छौँ। त्यसो हुँदाखेरि त्यो भेरिएन्सबाट टेस्ट गर्नु भनेपछि अब मिन त सर्वोपरि त होइन रहेछ, सबै थोक मिन त होइन रहेछ। सबै थोक मिन होइन भने है, सबै थोक मिन होइन भने अब के हुने भयो त? अब मिन भन्दा अल्टरनेटिभ हामीले भेरिएन्सबाट पनि हाइपोथेसिस टेस्टिङ गर्न सक्छौँ भने सेम डाटाको त्यही डाटालाई हामी मिनको थ्रु टेस्ट गर्छौँ भने जेड टेस्ट, टी टेस्ट भयो है। अनि भेरिएन्सको थ्रु टेस्ट गर्छौँ भने हाम्रो एफ टेस्ट भयो। यही कुरा हामीले अबको सेक्टरमा मनन गर्नुपर्ने, अबको च्याप्टरमा अथवा अबको टर्म्समा, युनिटमा हामीले मनन गर्नुपर्ने कुरो छ है। कुरो क्लियर छ? कुरो क्लियर? यति भन्दा बुझ्नुभयो है? किन हामीले भेरिएन्सलाई लिनु पर्यो भन्ने कुरालाई बुझ्नुभयो? हो, कुरा यति नै छ। ठिक छ। ल त्यसो हो भने साथी, अब भन्नुको अर्थ के रहेछ त? हामीले यदि कुनै डाटाबाट भेरिएन्सको थ्रु भेरिएन्सलाई लिएर हामी के गर्छौँ भने हाइपोथेसिस टेस्टिङ गर्छौँ भने त्यसलाई हामी एफ टेस्ट भन्ने गर्छौँ है। अब एफ टेस्टमा पनि के हुन्छ भने नि साथी, एफ टेस्ट पनि एन is less than 30मै हुन्छ। यो कुरा विचार गर्नु। एफ टेस्ट पनि एन is less than 30मै हुन्छ। त्यसो हुँदाखेरि हाम्रो जेड टेस्ट फरक भयो, जेड टेस्टसँग लिङ्क गर्नै परेन। अब जेड टेस्टलाई छोडेर हामीले के लिन सक्यौँ? टी टेस्टलाई मात्र लिन सक्यौँ। यदि हामीलाई मिन टेस्ट गर्नु पर्यो, मिनलाई आधार बनाएर टेस्ट गर्नु पर्यो भने टी टेस्ट हुन्छ है। होइन, भेरिएन्सको टेस्ट गर्नु पर्यो भने त्यसलाई के भनिन्छ त? एफ टेस्ट भनेर भन्ने गरिन्छ। यति नै फरक छ है। यो कुरा चाहिँ बुझ्नु, यदि कुनै पनि डाटालाई मिनको बेसमा है, जस्तै mu one is equals to mu two लेखेर अथवा म्यु is equals to यति लेखेर, जस मिन अनि स्ट्यान्डर्ड डेभिएसन्स पनि हुन्छ त्यहाँ पनि हैन, भेरिएन्स पनि हुन्छ, तर वास्तवमै हामी हेर्ने चाहिँ मिनलाई हो क्या। किनभने माथि त हामीले एक्स माइनस एक्स बार त गरेकै हो, अनि कोही बेला डी बार गरेको, डी बार भनेको पनि दुईटा स्याम्पलको मिनै हो होइन त। त्यसो हुँदाखेरि डी बार भनिरहँदा पनि डीको त मिनै राखेको त हो नि, होइन त? यो डी बार भनेको त डीको मिन होइन र? अनि जे पनि हामीले मिनै प्रयोग गऱ्यौँ टी टेस्टमा, होइन त? अब चाहिँ हामी भेरिएसनको थ्रु टेस्ट गर्छौँ भने त्यसलाई एफ टेस्ट भनियो। आउनु साथी, त्यसो हो भने हामी एफ टेस्टमा प्रवेश गर्ने है त। ठिक छ। ल हेर्नुहोस् त, F test is basically use for the testing the variability and consistency in the given data है। अब भेरिएबिलिटी भनेको के हो भन्दा छरिनु भन्ने अर्थ हो क्या साथी है। अघि छरियो नि, जस्तै हेर्नुहोस् त, हाम्रो गिभन डाटा यहाँ छ, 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 यस्तै जता यस्तै यसरी डाटा त जति पनि हुनसक्छ नि। अब मिन भयो यहाँनिर, होइन त? अब यो मिन डाटाबाट यो कति टाढा छ, यो कति टाढा छ, यो कति टाढा छ, यो सबैको टाढापना यो हिसाब गऱ्यौँ भने यसलाई यहाँ हेर्नुहोस् त, यो यति टाढा, यो यति टाढा, यो यति नजिकै, फेरि यो यति टाढा, यो नजिकै, यो टाढा, यो यति, यो यति, यो यति, यो यति, यसरी हेर्नुहोस् त ल, ए हो, को कति टाढा छ, कोही यहाँ नजिकै पनि छ, यसलाई यसो गर्दा भइगयो, कोही यहीँ छ, फिचिक्क यहीँ आउँदा भइहाल्यो, अनि को नजिक को टाढा, यसरी हामीले टाढा नजिकको सबैको त्यो कति छरिएर रहेको छ भनेर हेर्न खोज्छौँ भने यसलाई हामी के भन्छौँ त? के भन्छौँ? भेरिएसन्स अथवा स्ट्यान्डर्ड डेभिएसन्स भन्छौँ। त्यसलाई नै भेरिएबिलिटी भनेको। भेरिएबिलिटी भनेको छरिनु है, छरिएको, विचलन आदि इत्यादि शब्द। अनि कन्सिस्टेन्सी भनेको एकरूपता कति छ त, के उस्तै उस्तै छ भन्न खोजेको। अब एकरूपता कति छ, एकरूपता भनेको फ्लक्चुएसन्स नहुनु के, एउटै रूपमा चलिरहनु है, एउटै रूपमा चलिरहनुलाई एकरूपता भन्छ। अब त्यहाँ घरि तल घरि माथि यस्तो उपर निचे यस्तो हुन थाल्यो भने द्याट यो एकरूपतै भएन क्या।
हेर्नुहोस् त, एकरूपतै भएन, घरि यहाँ तल आएको छ, अब घरि यहीँबाट गएको छ हैन, यस्तो चाहिँ एकरूपतै भएन क्या, एकरूपतै भएन यो, यसलाई चाहिँ कन्सिस्टेन्सी नभएको भनिन्छ। त्यसो हुँदाखेरि भेरिएबिलिटी र कन्सिस्टेन्सी हामी हेर्न खोज्छौँ भने त्यो नै हाम्रो के हो त? एफ टेस्ट हो। It is simply the variance ratio test. यो के हो त? भेरिएन्सहरूको रेसियो हेरेर कुनमा धेरै भेरिएन्स छ भन्ने कुरालाई हामी हेरेर अनि हाइपोथेसिस टेस्टिङ गर्न खोज्छौँ भने त्यो भेरिएन्स रेसियो टेस्ट भएर आउने भयो है। Since it is the test of variability which always show the positive result, it means there is no questions for being left tail, right tail test or OTT or TTT है। यो जहिले हाम्रो पोजिटिभमा हुने गर्छ। भेरिएन्स रेसियो टेस्ट भनेको नेगेटिभमा जाँदैन है, नेगेटिभमा जाँदैन। त्यसो हुँदाखेरि जहिले हाम्रो के हुन्छ साथी भन्नुहोस् त, जहिले हाम्रो के हुन्छ? पोजिटिभ हुने भएकोले गर्दाखेरि यसमा हाम्रो लेफ्ट टेल राइट टेल हेर्नु पर्दैन। भन्नुको अर्थ के भइसक्यो त? हामीले जेड टेस्टमा हेर्नु पर्थ्यो, जेड टेस्टमा हेऱ्यौँ, टी टेस्टमा पनि हेऱ्यौँ। अब एफ टेस्ट आइपुग्दाखेरि हाम्रो टेलको सक्यो, टेलको कुरा है, टेलको कुरा खतम है, टेलको कुरा खतम भयो। टेलको कुरा के हुने भयो त? नहुने भयो। टेल अब यहाँनिर छैन है, एफ भनिरहँदा अब टेलको कुरा आउँदैन। ठिक छ, त्यसो हो भने अब हामीले वान टेल टु टेल हेर्ने झन्झटबाट मुक्ति पायौँ है। अब यहाँ वान टेल टु टेल म सोध्दिनँ, सरले सोधेर सोधेर वाक्कै लाउनु भयो भन्नुहुन्थ्यो अनलाइन क्लासमा चाहिँ साथीहरू, तर अब म सोध्दिनँ कि ए सरले टेल सोध्नुहुन्छ, फेरि हिँड्ने बेलालाई भन्नु न भनेर मोबाइल हेरेर फेरि टेल सोध्नुहुन्छ होइन, त्यसो हुन्थ्यो। अब अहिले त त्यस्तो भएन है। तर जेड टेस्ट र टी टेस्टमा हेर्नुहोस् त, जेडमा टेल थियो, अब टीमा पनि टेल भयो, टीमा त टेल हुने नै भयो, टिएआइएल टेल होइन त, तर टेलबाट टीबाट टेल सक्यो, अब टेल आउँदैन है। यो पनि खुसीको कुरा भयो। अब त्यसो भइरहँदा हामीले जम्मा जम्मी दुई तरिकाले के गर्न सकियो? एफ टेस्ट गर्न सकियो। जम्मा जम्मी दुई तरिका भन्नुको अर्थ जसरी जेड टेस्टको चारवटा शाखा, जेड टेस्टको चारवटा शाखा, टी टेस्टको पनि चारवटै पढेको। अब एफ टेस्टको चाहिँ हामीले जम्मा जम्मी के पढ्नु पर्दो रहेछ? दुई पढ्नु पर्दो रहेछ। दुई मध्ये पनि एक चाहिँ हामीलाई के आउँछ त? 15 मार्क्समा आउँछ। यो 15 मार्क्स यहीँबाट आउँछ, जसरी आउँछ यहाँबाट आउनको लागि दैवले रोक्न सक्दैनन् है। तपाईँको एउटा क्वेसन्स कोरिलेसनबाट र एउटा क्वेसन्स यो एफ टेस्टबाट आयो आयो आयो। तपाईँलाई 30 मार्क्सको केस स्टडी यदि मिलाउनु छ र म 30 मार्क्सको चाहिँ एनी how छोड्दिनँ भन्ने भने जस्ट दुईटा हिसाब गरे हुन्छ, हिसाबै दुईटा गरे हुन्छ, च्याप्टर दुईटा होइन, तपाईँको हिसाबै दुईटा गरे हुन्छ। एउटा कोरिलेसन गर्नुहोस् है, कोरिलेसन भन्दा पनि रिग्रेसन भन्नुपर्छ यसलाई। एउटा रिग्रेसन गर्नुहोस्, एउटा यहाँको एफ टेस्ट अन्तर्गतको एनोभा भन्छौँ हामी, यो एनोभा गर्नुहोस्। यति दुईटा गर्नुभयो भने यो 15 मार्क्स, यो 15 मार्क्स सक्यो साथी। कति चाहिँ सजिलो छ भन्ने कुरा यहाँ हेर्नुहोस् त, दुईटा च्याप्टर अलरेडी फिक्स क्या। अब यसमा केही भन्नै पर्दैन, कसैले नदिने भन्ने नै हुँदैन, अलरेडी फिक्स्ड च्याप्टर है। ल, यो कुरालाई तपाईँले मनन गर्नुहोला। अब त्यसो हो भने एफ टेस्टका दुईवटा त भने यो जानियो, यो जानियो, सक्यो, आठवटा त पढि नै सक्यो, अब दुई हालेर 10 बनाउने हामी। त्यसो हुँदाखेरि यो दुई भनेको कति हुने रहेछ त, के के रहेछन् त भन्दा एउटा भेरिएन्स रेसियो टेस्ट भन्छन्, अर्को एनालाइसिस अफ भेरिएन्स एनोभा भन्छन्। मैले भन्न खोजेको एनोभा यही हो है। एउटा भेरिएन्स रेसियो टेस्ट र अर्को एनोभा। एनोभा 15 मार्क्सको फिक्समा आउँछ, जहिले 15 मार्क्सको फिक्स हो है त। ठिक छ। ल त्यसो हो भने साथी अब यहाँहरू अब दायाँ बायाँ कुरा नगरिकन दुईटा मध्ये एउटा टपिकमा छिरिहालौँ न, होइन? त्यसो हो भने अब हाम्रो पहिलोमा के थियो? भेरिएन्स रेसियो टेस्ट थियो, दोस्रोमा एनोभा थियो। एनोभा एकैछिनमा पढौँला, एनोभाको चर्चा पनि हामी गर्छौँ, तर भेरिएन्स रेसियो टेस्टको पहिले हामी पहिले त्यो कुरा बुझिहाल्छौँ। अब यो त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, आयो भने हामीलाई 5 मार्क्समा अथवा 7.5 मार्क्समै पनि आउन चाहिँ सक्छ है। तर म यो एनोभाबाट 15 मार्क्सको जहिले आउने भएको कारणले गर्दा एउटै एफ टेस्टबाट 15को पनि अनि त्यस पछाडि 7.5 मार्क्सको अथवा पनि 5को आएर 20-20 आउँदैन सायदै है, एउटै टपिकबाट 20-20 प्राय आउँदैन। त्यसो हुँदाखेरि मैले यो भेरिएन्स रेसियो टेस्ट स्यालेबसमा हालिदिएको छ, तर यो हाल्दा हाल्दै पनि जहिले दिन्छै भन्ने चाहिँ होइन, अथवा दिनै पर्छ दिँदै दिँदैन भन्ने पनि होइन, तर आउन चाहिँ सक्छ, पढ्नु पर्छ। तर यसबाट यसको अर्को बी नम्बरको अप्सनबाट एनोभाबाट हामीलाई 20 मार्क्सको सरी 15 मार्क्सको अनिवार्य रूपमा आउने भएको कारणले गर्दाखेरि योबाट अक्सर प्रश्न पर्दैनन्, किनभने उसले मार्क्स अकुपाई गरिहाल्छ अनि त्यस पछाडि कहाँबाट पर्ने हो र, होइन? त्यसो हुँदाखेरि अब हेर्नु है भेरिएन्स रेसियो टेस्ट। अब हेर्नुहोस् त, यो शब्दैबाट प्रश्न लाग्छ मलाई त। हेर्नुहोस् त, भेरिएन्स भनेको के हो भन्दाखेरि एस भनेर हामीले स्ट्यान्डर्ड डेभिएसन्स मानेको हो नि, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन्सलाई स्क्वायर लगाइदिनु भयो भने यहाँ के हुन्छ त? भेरिएन्स हुन्छ। अब त्यसलाई रेसियो भनिरहँदा रेसियो भनेको के हो भन्नुहोस् त? रेसियो भनेको तल र माथि राख्नु होइन त। जस्तै मैले ए बाई बी राखेँ भने that is the ratio होइन त। जस्तै 2 बाई 3 गरेँ भने that is the ratio हो। भन्नुको अर्थ यसरी भागमा लाउनु रेसियो हो जहिले पनि। अनि रेसियो भन्ने बित्तिकै केही न केहीले भाग गर्नु पर्यो। अब यहाँ केलाई भाग गर्ने त? भेरिएन्सहरूलाई अरे होइन। जस्तै एउटा भेरिएन्स र दोस्रो भेरिएन्स है, अथवा भनौँ दोस्रो भेरिएन्स र पहिलो भेरिएन्स, यसरी हामीले दुईटा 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 भेरिएन्स यसरी यसो गऱ्यौँ भने यसलाई रेसियो भनियो नि त, भेरिएन्सहरूको रेसियो भयो। र यो रेसियोको थ्रु नै हामी क्यालकुलेसन गर्न खोज्छौँ अथवा क्यालकुलेसन गर्छौँ भने यसलाई भेरिएन्स रेसियो टेस्ट भनेर हामी भन्ने गर्दछौँ है। यो के हो त? भेरिएन्स रेसियो टेस्ट हो। यही कुरा हामीले गर्नु पर्यो। अब यति it is use to test the equality of two variance है। अब दुईटा भेरिएन्समा कतिको समानता छ भनेर हेर्ने हो है। अब समानता छ भने उस्तै उस्तै भयो दुईटै स्याम्पल, होइन भने भएन। जस्तै अघि मैले राम र श्यामको उदाहरण दिएको थिएँ नि, रामको भेरिएन्स पनि श्यामको भेरिएन्स छ भने त केटाहरू उस्तै भयो नि त होइन। भेरिएन्स छ भने त भेरिएन्स एउटा, तर हेर्नुहोस् त भेरिएन्स फरक पर्यो भने चाहिँ फरक पर्दो रहेछ नि। हेर्नुहोस् त अघिकै उदाहरणलाई म लिन्छु, त्यो उदाहरण गजबकै उदाहरण छ। हेर्नुहोस् त राम, यहाँ फेरि लेखेँ ल मैले, राम र श्याम भयो 60 60 60 30 80 70। ल यो पनि हाम्रो 60%, यो पनि हाम्रो 60%। मिनबाट त हामीलाई केही पनि थाहा भएन, तर यदि यो भेरिएन्स हेर्नुहोस् त, अब रामको भेरिएन्स र श्यामको भेरिएन्स हामीले हेऱ्यौँ भने रामको भेरिएन्स 0 आउँछ है, 0 आउँछ रामको भेरिएन्स, तर श्यामको भेरिएन्स त निकै आउला। अब कति आउँछ क्यालकुलेसन गर्नुपर्छ। ल मानौ 10 आउला अरे, अब 0 र 10 मिल्यो त? मिलेन नि त। भनेपछि जसको भेरिएन्स धेर छ ऊ नराम्रो है, जसको भेरिएन्स धेर छ ऊ नराम्रो, जसको भेरिएन्स कम छ ऊ धेरै राम्रो। त्यसो भए मिन समान भए तापनि है, मिन समान भइदिए तापनि भेरिएन्सको आधारमा हामी राम्रो र नराम्रो छुट्याउन सक्दा रहेछौँ नि, होइन त? जस्तै हेर्नुहोस् त, यो Shyam has 60% marks with 10% variability। विचार गर्नुहोस् है, Shyam have 60% of his average marks with 10% variability, but Ram has 60% of average marks with 0% variability। Then के भयो त अब? Ram is superior than Shyam भन्न सक्यो नि। भने भेरिएन्सले त रामलाई सुपेरियर भन्यो त, तर मिनले त त्यो हिम्मतै गरेन नि साथी, एउटै भनिदियो, डरायो फरक भन्नलाई। श्यामलाई ए तेरो श्याम त फेल भएको छस् नि एउटा विषयमा, के हो तेरो पारा भन्नै सकेन मिनले। तर भेरिएन्सले त भन्दैछ नि तेरो 10को फरक छ, ल मानौ 20को फरक छ भने तेरो ठिक छैन है नतिजा। एउटामा चाहिँ उछिटिएर माथि ल्याउने, एउटामा चाहिँ उछिटिएर तल ल्याउने, समानता खोइ, कन्सिस्टेन्सी खोइ। म्याथ मात्रै पढेर हुन्छ, नेपाली पढ्नु पर्दैन? म्याथ नेपाली मात्रै पढेर हुन्छ, सामाजिक पढ्नु पर्दैन, सामाजिकमा पास गर्नु पर्दैन? हो, यो खबरदारीको पाटो चाहिँ कसले गर्ने रहेछ त? भेरिएन्सले गर्ने रहेछ। त्यसो हुँदाखेरि साथी यो भेरिएन्सले यसरी खबरदारी गर्ने भएको कारणले गर्दा हामीले के भन्नु पर्यो त यसलाई?
के भन्नु पर्यो भन्नुहोस् त? हो, यो भेरिएन्सको इक्वालिटी हेरेर हामीले के गर्न सक्छौँ, कुन चाहिँ सही कुन चाहिँ गलत हामीले पत्ता लगाउन सक्छौँ। र यसरी हाइपोथेसिस टेस्टिङ हामी गर्छौँ भने त्यसलाई हामी एफ टेस्ट अन्तर्गतको भेरिएन्स रेसियो टेस्ट भनेर भन्छौँ है त। In question seems to be T test double mean questions है। अब तपाईँले यसको क्वेसन्स हेर्नुभयो भने नि साथी, तपाईँले यसको क्वेसन्स हेर्नुभयो भने यो टी टेस्टको डबल मिन है, डबल इन्डिपेन्डेन्ट मिनको जस्तै हुन्छ, अथवा भनौँ डबल इन्डिपेन्डेन्ट मिनकै क्वेसन्सबाट पनि तपाईँले एफ टेस्ट गर्न सक्नुहुन्छ, सकिन्छ। क्वेसन्स एउटै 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 हो। अनि मारे त सर फस्यो त, अनि क्वेसन चाहिँ एउटै, एफ टेस्ट गर्ने कि टी टेस्ट गर्ने त? म त झुक्किएरै मर्छु त यस्तो भयो भने त, म त उसै त बिगार्ने मान्छे, झन् यस्तो लफडै लफडा आयो, क्वेसन चाहिँ पहिचान गर्न सकेन भने त ला सर भन्ने भावना आउँदैछ भने यहाँ अलिकति मैले तपाईँहरूकै यही भावनाको सम्बोधन गर्दै यो टेबल बनाएको हो। हेर्नुहोस् त, यहाँ if the question asks भनेको छ, क्वेसन्सले के सोध्यो भने कुन टेस्ट हुने भन्ने कुरा हो है। क्वेसन्सले के सोध्छ र टेस्ट कुन हुन्छ। जस्तै मिन र एभरेज आयो भने है, यसमा एफ टेस्टमा मिन हुँदैन। हेर्नुहोस् है, एफ टेस्टमा मिन चाहिँ हुँदैन, मिन हुँदै हुँदै हुँदैन होइन, हुँदै हुँदैन, फरक सम्झिनुहोस् है। हेर्नुहोस् है, सरी अलिकति कफको प्रब्लम भइरहेछ। एफ टेस्टमा के हुँदैन, मिन हाम्रो हुँदै हुँदैन। अब एफ टेस्टमा मिन नभइसकेपछि तपाईँलाई मिन देखियो क्वेसन्समा भने त्यो क्वेसन्सले त टी टेस्टकै भन्नु पर्यो नि, होइन र? किनभने एफ टेस्टमा त मिन हुँदै हुँदैन र मिन नहुने ठाउँमा अब यो मिनको क्वेसन्स देखिरहेछ, त्यहाँ मिन यति छ है, मिन उति यति छ उति छ, मिनकै बारेमा टेस्ट हेर्नु के एभरेज मार्क्स भनेर कुरो गरिराखेको छ, एभरेजकै कुरो गर्छ खालि खालि, त मिनको कुरो गरिरहेछ भने त एफ टेस्टसँग त कुरै मिलेन नि, होइन र? एउटाले गर्छ एकतिरको कुरो, अर्काले गर्छ लेखतिरको कुरो, यो त भएन नि, होइन र? त्यसो हो भने यदि तपाईँलाई डबल मिनको प्रश्न देख्नुभयो, टी टेस्टको भन्नुको डबल मिन भन्नुको के त? डबल मिन भन्नुको अर्थ दुईटा स्याम्पल हुनु पर्यो, दुईटा स्याम्पल पनि देख्नुभयो, एन 30 भन्दा सानो हुनु पर्यो, यो कन्डिसन पनि देख्नुभयो, स्याम्पल पनि दुईटा छ, एन पनि 30 भन्दा कम्ती छ भने अब यो क्वेसन्स एफ टेस्टको पनि हुनसक्छ, टी टेस्टको पनि हुनसक्छ है। अब टी टेस्टको हुनलाई के हुनु पर्यो त? यहाँ मिन दिएको हुनु पर्यो अथवा मिनको कुरो गरिएको हुनु पर्यो। यो के भइगयो? सिधै टी टेस्ट भइहाल्यो, टी टेस्टै भयो, सकिगयो हो। तर प्रश्नमा हेर्नुहोस् है, तर प्रश्नमा कोही कोही बेला भेरिएन्स भनिदियो, भ्यारिबिलिटी भनिदियो, युनिफर्मिटी भनिदियो, कन्सिस्टेन्सी भनिदियो, इक्वालिटी भनिदियो, होमोजेनिटी भनिदियो, यस्ता किसिमका शब्द प्रयोग गर्यो भने त्यो एफ टेस्ट नै हो, यसलाई टी टेस्ट भन्न मिल्दैन है। तपाईँलाई भेरिएन्समा इक्वालिटी छ कि छैन, भ्यारिएबिलिटी कतिको छ होइन, युनिफर्मिटी छ कि छैन भनेको एकरूपता, युनिफर्मिटी भनेको एकरूपता होइन, कन्सिस्टेन्सी भनेको एउटै एउटै तरिकाले चल्नु है, समान हुनु पर्यो, अनि इक्वालिटी बराबर, होमोजेनिटी उस्तै उस्तै, यी यावत शब्द सोध्यो भने यसलाई एफ टेस्ट भन्नु पर्दछ है। ठिक छ। अब क्वेसन्समा केही पनि भनेन, न मिनको कुरो गर्छ न यो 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 केहीको कुरो गर्छ, केहीको कुरो गरेन भने के हुन्छ त भन्दाखेरि both T test or F test जे पनि गर्दा भयो है, त्यो केही नै भन्न सकिएन, टी टेस्ट र एफ टेस्ट छुट्याउनै सकिएन, मैले त सक्दै सकिनँ सर एफ टेस्ट र टी टेस्ट भन्ने हो भने हाम्रो के गर्नु पर्यो त? दुईटा मध्ये जे गर्दा पनि हुन्छ, टी टेस्ट गर्दा पनि हुन्छ, एफ टेस्ट गर्दा पनि हुन्छ। र यो अवस्थामा मैले भनेको मान्ने हो भने म त तपाईँलाई एफ टेस्ट गर्नु भन्छु। एफ टेस्ट सजिलो छ, टी टेस्ट अलिकति लेन्दी छ, एफ टेस्ट सजिलो छ। त्यसो हुँदा एफ टेस्टप्रति तपाईँ आउन सक्नुहुन्छ, होइन टी टेस्ट गरेर जाँदा पनि कुरो चाहिँ बिग्रिँदैन यदि मजाले क्वेसन पहिचान भएन भने। तर क्वेसन पहिचान भयो, है। क्वेसन पहिचान भयो भने पहिचान भएर जे हुन्छ त्यो नै हामीले लेख्नु पर्दछ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। Both T test or F test भनेछ, but for a T test to be conducted the mean must be given। अब त्यो तपाईँले टी टेस्ट चाहिँ गर्दै हुनुहुन्छ भने अब क्वेसन्स त आयो है, क्वेसन्स त आयो, तर टी टेस्ट तपाईँले गर्न खोज्नुभयो भने, एफ टेस्ट होइन म एफ टेस्ट गर्दिनँ टी टेस्ट गर्छु भन्ने हो भने टी टेस्ट गर्नलाई मिन चाहिँ चाहिन्छ है। होइन भने त कसरी तपाईँ सूत्रै लाउन सक्नुहुन्न, टेस्ट स्ट्याटिस्टिक निस्किन्छ त। X bar 1 minus x bar 2 नै नभइकन तपाईँको कसरी टी टेस्ट हुन्छ भन्नुहोस् त? टी टेस्ट हुन्छ? टेस्ट स्ट्याटिस्टिकै निस्किँदैन। त्यसो हुँदाखेरि तपाईँले मिन दिएको छ भने मात्रै टी टेस्ट गर्न सकिन्छ। त्यसो हुँदा मैले चाहिँ के सजेस्ट दिन्छु भने यदि तपाईँको मिन छ है, मिन छ भने टी टेस्ट गर्नुहोस्, होइन भेरिएन्स मात्रै छ अथवा भेरिएन्स सोधेको छ भने एफ टेस्ट गर्नुहोस्। यति दुईटा कुरा भइहाल्छ। केही नभनेको क्वेसनमा पनि मिन त भनेको हुन्छ नि, होइन र? मिन यति छ त भनेको हुन्छ नि। त्यसो हुँदाखेरि तपाईँले टी टेस्टै गर्न पनि सक्नुहुन्छ है। यो तपाईँहरूको प्रश्नको समाधान मैले गर्ने प्रयत्न गरेँ, ठिक छ। ल अब यहाँ अलिकति फर्मुलाको कुरो छ ल, यसलाई अलिकति फर्मुलाको कुरो राखेँ मैले। फर्मुलाको कुरो राखिरहँदा यहाँ एफ स्ट्याटिस्टिक त लेख्नै पर्यो। जसरी हामी जेटमा जेट स्ट्याटिस्टिक, टीमा टी स्ट्याटिस्टिक होइन, अन्डर H0, यो पनि अन्डर H0। अब के गर्छौँ त एफ स्ट्याटिस्टिक अन्डर H0। अब एफ स्ट्याटिस्टिक अन्डर H0 गरिराख्दा हाम्रो के हुन्छ त? एफ is equals to चाहिँ यहाँ हेर्नुहोस् त, अब यो हो नै के त, यो हामीले गरेकै के त? Ratio, sorry variance ratio test. अब भेरिएन्स रेसियो भनेको त भेरिएन्सहरूलाई रेसियोमा बनाउनु पर्यो, भनेपछि यहाँ माथि पनि भेरिएन्सै हुन्छ है, तल पनि भेरिएन्स नै हुन्छ, तल पनि भेरिएन्स माथि पनि भेरिएन्स, किन यो भेरिएन्स रेसियो टेस्ट हो। अब भेरिएन्स रेसियो टेस्ट भइसकेपछि है, भेरिएन्स रेसियो टेस्ट हाम्रो भइसकिरहँदा के हुने भयो भन्दा यहाँ अब यहाँ दुईटा स्याम्पल हुन्छ नि त, स्याम्पल नम्बर 1 हुन्छ अनि स्याम्पल नम्बर 2 हुन्छ। भनेपछि माथि के राख्ने र तल के राख्ने? माथि S1 राख्नुभयो भने तल S2 राख्ने, अब भेरिएन्स भनेपछि स्क्वायर लाउनु पर्यो, अथवा माथि S2 राख्नुभयो भने तल S1 राख्ने, भेरिएन्सलाई स्क्वायर चाहिँ लाउनु पर्यो। या त यो या त यो राख्नुपर्ने रहेछ। केमा? एफ स्ट्याटिस्टिकमा है। एफ को सूत्र लाउँदा अथवा हाम्रो एफ डिस्ट्रिब्युसन्समा एफ टेस्टमा क्यालकुलेटेड भ्यालु त निकाल्नु पर्यो नि, टेबुलेटेड त हामी देखि नै हाल्छौँ, त्यो बालै भएन है। एफ टेस्टमा त्यो टेबुलेटेड त हामी हेरिहाल्छौँ नि, टेबल हेर्न बाल हो र होइन, के को बाल हुनु। त्यसो हुँदाखेरि टेबल हेरिहाल्छौँ, त्यो बालै भएन, बालै फरर भन्ने उखान छ नि, ल बालै फरर, मेरो त फरर हुँदैन, तपाईँहरूको फरर। अनि यो भइरहँदा यो S1 र S1 by S2 या त गर्नु पर्यो या त S2 by S1 गर्नु पर्यो, यो दुईटा कुरा हो, बस यति नै मात्रै हो, ठुलो कुरा त भएन। अब यहाँ अलिकति तपाईँहरूको मनमा लागेको कुरो चाहिँ के हो भने साथी, होइन ठुलो चाहिँ कहाँ हो त, सरी यो माथि चाहिँ के त, S1 माथि कुन अवस्थामा, S2 माथि कुन अवस्थामा, यो के भएर S1 माथि राखेको अनि यो के भएर S2 माथि राखेको, के भएर यो माथि, के भएर यो माथि, अथवा के हुँदा यो माथि, के हुँदा यो माथि, यो हामीले बुझ्नुपर्छ। यति हो बुझ्ने भनेको। अब हेर्नुहोस् त, एउटा डायलग सम्झिनुहोस् त, ठुला बडा जहिले माथि, ठुला बडा जहिले माथि। हेर्नुहोस् त, जस्तै उदाहरणको लागि अब जस्तै अलिकति समाजमा है, समाजमा अलिकति केही काम गर्नु पर्यो है, अथवा केही समिति गठन गर्नु पर्यो भने ठुला बडाहरू कहाँ बस्छन्? अध्यक्ष, उपाध्यक्ष, सचिव त ठुला मान्छे बस्छन् नि होइन, अनि अलिकति पछाडिएका मान्छे सदस्यमा राखिदिन्छन् होइन। अहिले त चाहिँ जनजाति, दलित, पछाडिएको पनि महिला पनि समेट्नु परेकाले गर्दा सदस्यमा भए पनि एउटा एउटा हालिदिने नि होइन। अब माथि त ठुला बडा फेरि होइन, यस्तै त परिपाटी हुन्छ नि। अरू त के र, तपाईँ दसैँमै टिको लाउन जाँदा पनि तपाईँहरूमध्ये जो ठुलो बडो हुनुहुन्छ उहाँहरूलाई पहिले लगाइदिने हो, पालो फेरो लगाइदिने हो। जस्तै पहिले कसको पालो आउँछ, बुबाको पालो आउँछ, मावला त जानु भएको नि होइन, मावल जाँदाखेरि मावलको हजुरबाले, हजुरआमाले, मामाले अथवा तपाईँ जो आफन्तकामा मान्न जानुहुन्छ उहाँहरूले कसरी टिका लाउनुहुन्छ? परिवार त परिवारै जानुभएको हुन्छ। पहिले बुबाको पालो आउँछ हैन, अनि त्यस पछाडि चाहिँ आमाको पालो आउँछ हैन त, अनि आमाको पछि फेरि अब चाहिँ दादाको पालो आउँछ हैन, अनि दिदीको पालो आयो, अनि मेरो पालो आयो हैन त, अनि बल्ल मेरी बहिनीको पालो आयो अथवा मेरो भाइको पालो आयो। यसरी क्रमबद्ध रूपमा जाने हो। अब मेरो छोरो पनि छ भने अब त्यो अर्को पुस्तालाई त अझै अझै पछि आउँछ। ल छोरो पनि छ भने त अझै अझै तल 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 पालो आउँछ, सबैभन्दा अन्तिममा आउँछ। यो के गरेको हो हेर्नुहोस् त, ठुलो बडोलाई क्रमबद्धतामा लगाइदिएको है, योभन्दा यो ठुलो हो, योभन्दा यो जेठो हो, उमेरले पाएको भन्ने हिसाबले राखिदिएको। त्यसो हुँदाखेरि माथि राख्ने, माथि बस्ने सबै ठुला। यो अब देशैको पनि त्यस्तै हुन्छ नि, माथि माथि ठुलो ठुलो अवदामा को हुन्छ भन्नुहोस् त? माथि माथि को हुन्छ? त्यही ठुलो बडो मान्छे हुन्छ हैन, जसको पावर छ, पहुँच छ, पैसा छ, जे छ हैन, त्यही ठुलो बडो त्यही माथि। भने ठुलो जहिले पनि माथि, सानो जहिले पनि तल है, ठुलो जहिले पनि माथि, सानो जहिले पनि तल, सानाहरूलाई थिचेरै राखेको हुन्छ। यस्तो कुरा बुझ्नुहोस्। हेर्नुहोस् त, त्यसो हुँदा एफ टेस्टले के गर्छ त? Greater variance by smaller variance है। अब हेर्नुहोस् है, greater variance by smaller variance भनिरहँदा ए यहाँ हेर्नुहोस् त, यदि S1 चाहिँ हाम्रो ठुलो छ S2 भन्दा है, S1 ठुलो भइदियो S2 भन्दा भने ठुलो S1लाई माथि बाई सानो S1लाई तल। यति त बुझ्यो। होइन होइन, हाम्रो त S2 पो ठुलो छ भने त्यो ठुलो S2लाई माथि, सानो S1लाई तल, जे सानो छ त्यसलाई तल, तर रेसियोमा राखिदिने। किन राख्ने भन्नुहोस् त? हाम्रो च्याप्टरको नामै भेरिएन्स रेसियो, भेरिएन्सलाई रेसियो बनाऊ अनि टेस्ट गर भनेको। के जाँदे के गर अरे? भेरिएन्सलाई रेसियो बनाऊ अनि टेस्ट गर भनेको। अब यो टेस्ट स्ट्याटिस्टिक आइसकेपछि तपाईँले बाँकी कुरा सबै क्यालकुलेसन गर्न जानिहाल्नुहुन्छ। उस्तै हो, हाइपोथेसिस टेस्टिङ त्यही हो, तपाईँले जेड टेस्ट, जेड क्यालकुलेसन भने जस्तो एफ क्यालकुलेसन गर्नु, अनि त्यस पछाडि त्यही सिग्निफिकेन्टका कुरा, त्यही डिग्री अफ फ्रिडम, त्यही कम्पेरिजन, त्यही डिसिजन, त्यति नै हो कुरा है। टेबुलेटेड भ्यालु, क्रिटिकल भ्यालु हेर्ने, त्यही कम्पेरिजन डिसिजन, त्यति हो कुरा। अरू त्यहाँभन्दा फर्दर चाहिँ केही पनि छैन, जम्मा जम्मी त्यति नै हो। यति कुरा बुझ्नुभयो भने त बल्लै बल्लै भइहाल्छ है। अब हेर्नुहोस् त, अब सर बुझियो कुरा कि बुझेँ कि सर मैले, तर सरी है म अलिकति अस्वस्थ छु कि त्यही भएर खोकेकै पनि अब सुन्नुपर्ने भयो कि तपाईँहरूले के गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, यस यो मैले बुझेँ कि सर, तर मैले कहाँ चाहिँ के समस्या भयो हुन्छ मलाई भने यो यस्तै कहाँबाट निकाल्ने त, यस दिन्छ कि निकाल्नुपर्छ हौ सर भन्ने हो भने हेर्नुहोस् त, यस तपाईँको कोही बेला दिन्छ, कोही बेला निकाल्नुपर्छ। के हुन्छ अरे? कोही बेला दिन्छ, कोही बेला निकाल्नुपर्छ। अनि अर्काले दिएको पुग्छ र? अर्काले दिएको त जहिले सानो हुने हो, अर्काले आफै कमाएको पो ठुलो हुन्छ नि, अर्काले दिएको ए लाखा भनेर दिएकोले पुग्छ र? पुग्दैन नि त। त्यसो हुँदाखेरि अर्काले दिएको जहिले पनि सानो एस, अनि आफैले कमाएको जहिले पनि ठुलो एस। यहाँ अर्को भनेको को हो? क्वेसन्स हो। क्वेसन्सले दियो आफै भने तेरो भेरिएन्स यति छ भनेर दियो भने, अथवा स्ट्यान्डर्ड डेभिएसन यति छ भनेर दियो भने त्यो सानो एस हुन्छ। अनि तपाईँलाई र डाटा दियो र तपाईँले एक्स र वाईको भ्यालु दियो, अब एक्स अब अथवा एक्स एक्स वानको भ्यालु दिइरहेछ, एक्स वान एक्स टूको भ्यालु दिइरहेछ, 2 3 4 5 6 2 3 5 यसरी दिइराखेको छ र यसबाट तपाईँले निकाल्दै हुनुहुन्छ भेरिएन्स भने यसलाई चाहिँ ठुलो एस भन्छन् है। यो त तपाईँहरूले कुरो बुझ्नु भएकै छ। अर्काले दिएको पुग्छ र भन्ने डायलगलाई सम्झिनु न, अर्काले दिएको जहिले थोर हुन्छ नि, आफूले कमाएको पो धेर लाग्छ त, आफूले कमाएको पो गजब लाग्छ त, अर्काले दिएको त कौडी बराबर होइन त, यसो खर्च गरेर सकिन्छ, त्यो सानो हुन्छ, थोरै हुन्छ। ल त्यसो हो भने अब यहाँभन्दा दुईटा कन्डिसन आउँदो रहेछ नि।
होइन र? यो यसले ठ्याक्कै छोपिदियो, यसलाई अलिक तल सार्न पाएको भए पनि हुन्थ्यो है, यसले माथि गयो, अलिकति लेखाइ माथि भयो। त्यसो हुँदाखेरि यहाँ के भनेको छ भने calculations of variance if variance is given in the questions भनेको छ क्या। यदि तपाईँलाई क्वेसन्समा सानो एस र सानो S1 र सानो S2 दियो भने है, यो S1 र यो S2 तपाईँलाई दियो भने अब यो एस कसरी निकाल्ने त, यो एस कसरी निकाल्ने त हो, यो कुरा हामीले अबको चाहिँ अब चर्चा गर्ने। यहाँ हेर्नुहोस् त, S1 भनेको के त, N1 S1 by N minus one। ल यो त के गरेको भन्ने जस्तो लाग्ला है, यो त के गरेको भन्ने जस्तो लाग्ला नि। तर यहाँ हेर्नुहोस् है, तपाईँलाई सानो एस दिएको छ हो, अब निकाल्नु पर्यो ठुलो एस। यो यहाँ त किनभने यहाँ त सानो एसको स्क्वायर त होइन नि त, यहाँ त हेर्नुहोस् त एफ टेस्टमा त सानो एसको स्क्वायर, सानो S1 को स्क्वायर बाई सानो S2 को स्क्वायर, यस्तो सानो एस त मैले काहीँ पनि लेखिनँ त, ठुल्ठुलो एस मात्रै लेखेँ। त्यसो हुँदा हामीलाई चाहिने त ठुलै एस रहेछ नि, होइन र? ठुलै एस रहेछ। त्यसो हुँदा सानो एसबाट सानो एस दियो भने जसरी पनि हामीले ठुलो एस त क्यालकुलेसन गर्नु नै पर्छ है, जसरी हुन्छ ठुलो एस क्यालकुलेसन गर्नु नै पर्छ। र ठुलो एस क्यालकुलेसन्स गरिरहँदा के हुने भयो त भन्दाखेरि हेर्नुहोस् त, तपाईँलाई ठुलो एस निकाल्नु छ, स्क्वायर निकाल्नु छ भने के गर्नु भने सानो S1 को square into N1 by N1 minus one गरेको, यो चाहिँ डिग्री अफ फ्रिडमले भाग गरेको है। अब यो त झनै पो के पो भयो त हौ सर, मैले त कुरै बुझिनँ भन्ने हो भने अब हामीले यहाँ हरेक कुरा केसँग कम्पेयर गर्दैछौँ, केसँग कम्पेयर गर्दैछौँ भन्नुहोस् त, जेट चाहिँ सरी टी टेस्टको डबल मिनसँग त जस्तै छ, क्वेसनै एउटै आउँछ, थाहा भइहाल्यो। त्यो त त्यहाँ हामीले के गरेको भने सानो एस र सानो S1 S2 दियो भने के गरेको हेर्नुहोस् त, सानो S1 into N1 plus सानो S2 into N2, अथवा यसलाई भेरिएन्स छ भने भेरिएन्स स्क्वायर पनि गरेर by N1 plus N2 minus two गरेको होइन, यति गरेको होइन। हेर्नुहोस् त यहाँ एसपी स्क्वायर भनेर के गरेको थियो, कम्बाइन्ड भेरिएसन्स एसपी स्क्वायर भनेर हामीले यो निकालेको होइन। यो त हामीले गजबले निकाल्यौँ, मस्तसँग निकाल्यौँ, हिसाब पनि मिलो। त्यसो हुँदा अब यसैलाई हेर्नुहोस् है, अब तपाईँले यहाँ हेर्नु है, यो त N1, मैले अस्ति पनि भनेको कुरा N1 plus N2 minus two भनेको N1 plus N2 minus two कसरी भयो भन्दा N1 minus one गरेको प्लस N2 minus one गरेको, यही त हो नि। यो माइनस वान माइनस वान जोडिएर माइनस टू भयो, N1 र N2 प्लसमा छ, प्लसको प्लसै रह्यो, भएको त यही हो। त्यसो हुँदाखेरि यसको ठाउँमा के लेख्न सक्यो भन्नुहोस् त, यसको ठाउँमा N1 plus sorry N1 minus one plus N2 minus one त लेख्न सकियो होइन त, किनभने यो भन्नु भनेको र यो भन्नु भनेको त एउटै रहेछ कुरो। त्यसो हुँदा अब यसैमध्ये यो अगाडिको अगाडिको हिस्सालाई है, यो हेर्नुहोस् त, यो मैले निलोले लगाएको यो अगाडिको अगाडिको हिस्सालाई तपाईँले हेर्नुभयो भने यो यही सूत्र बनिने भयो। हेर्नुहोस् त, यहाँ त त्यहीलाई काटेको हो क्या, गाह्रो के छ र, त्यही सूत्रलाई टुक्र्याएको। हेर्नुहोस् त, बिचको प्लस मात्रै छोडिदिएर त्यहाँ पो यो त कम्बाइन्ड हो नि त, यो कम्बाइन्ड हो, कम्बाइन एसपी अथवा कम्बाइन्ड भेरिएन्स हो र बिचमा जोडियो। अब यहाँ त कम्बाइन्ड होइन, हामीलाई इन्डिभिजुअल चाहियो हो। अब इन्डिभिजुअल चाहियो भने चाहिँ अब हामीले छुट्टा छुट्टै गरिदिनु पर्यो, बस यति मात्रै हो है। ठिक छ, त्यहाँदेखि यो सूत्र लाएर हामीले क्यालकुलेसन गर्न सक्छौँ if small s is given है त। अब स्मल एस चाहिँ होइन, अब हामीलाई डाटा पो दियो त ड्याङका ड्याङ, के गर्ने त हो? डाटा दियो भने त हामीले के गर्नुपर्छ, क्यालकुलेसन गर्नुपर्छ। डाटा दियो भने त किन सानो एस निकाल्ने कुरै भएन नि, सिधै ठुलो एस निकाले भइगयो नि, सानो एस किन निकाल्नु, ठुलो एस निकाले भयो हो। ठुलो एस निकाल्ने फर्मुला हामी हेर्छौँ। जस्तै हेर्नुहोस् त, हामीले S1 square निकाल्नु छ भने के गर्छौँ, अगाडिकै सूत्र, यो पनि टी टेस्टको डबल मिन जस्तै नै हो, सेम टु सेम। के गर्ने? 1 by degree of freedom है, 1 by degree of freedom अथवा डिग्री अफ फ्रिडममा झुक्किन्छु जस्तो लाग्यो भने एन माइनस वान गरिदिने, 1 by n minus one। भित्रपट्टि के रे? समेसन एक्सको स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर बाई एन गरिदिने। अब हामीले एस वान निकालेको हो नि त, वान निकालेको भने यहाँ पनि वान, यहाँ पनि वान, यहाँ पनि वान, यहाँ पनि वान, सबैतिर वान गरिदिने, भइहाल्यो कुरो। अब तपाईँलाई टू निकाल्नु पर्यो अरे, एस टू निकाल्नु पर्यो अरे। टू निकाल्ने भने के गर्ने? एस टूको square is equals to 1 by n two minus one है। भित्रपट्टि के त? समेसन एक्स टूको स्क्वायर समेसन एक्स टूको whole square by n two। यति सूत्रले हाम्रो दिइहाल्छ है। त्यसो हुँदाखेरि यो भेरिएन्स निकाल्ने सूत्र मैले त्यति धेरै बलपूर्वक भनिनँ। किन भनिनँ भन्दा कुरै एउटै छ, सबै टी टेस्टमा गयो। हुन त भेरिएन्स निकाल्ने सूत्र चाहिँ के हुन्छ साथी? यो त ब्याचलरदेखि निकालेको। यहाँ अब डिग्री अफ फ्रिडमले थोरै प्रभाव पार्छ, थोरै परिवर्तन भयो। के परिवर्तन भन्दा यही वान माइनस वान, यही एन टू माइनस वान, यही त हो नि। एन माइनस वानले चाहिँ प्रभावित भएको, अरू त सबै कुरो उस्तै हो। भनेपछि सूत्र एउटै हो, सबै कुरा उस्तै हो। त्यसो हुँदाखेरि यो सूत्रलाई थोरै हेर्नु होला। अब यो हेर्नुहोस्, I I I भनेको छ नि, किन I I भनेको भन्दा यहाँ वान भए one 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 राख्ने, टू भए two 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 राख्ने, यसै भन्न खोजेको ल। यहाँ वान छ, यहाँ टू नै दिएको भए पनि हुन्थ्यो। यहाँ मैले आई भनेर एउटा युनिभर्सल फर्मुला क्रिएट गरेँ, ठिक छ। ल अब यो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, यसलाई मैले धेरै बलपूर्वक भनिनँ ल, किनभने यो अगाडिकै जस्तो त छ नि, एउटै त हो फर्मुला, केही फरकै छैन है। चाहे एफ टेस्टमा होस् चाहे टी टेस्टमा होस्, तपाईँलाई चाहिएको भेरिएन्स हो क्या। अब एफ त्यही भेरिएन्स चाहिएको हो भने एफ टेस्टमा भेरिएन्स, एफमा भेरिएन्स निकाल्ने छुट्टै अनि टीमा भेरिएन्स निकाल्ने छुट्टै हुन्छ त? हुँदैन नि त। जस्तै तपाईँले चाउचाउ पकाउँदै हुनुहुन्छ भने तपाईँले यो रुममा चाउचाउ पकाउने टेक्निक फरकै, अनि अर्को रुममा चाउचाउ पकाउने टेक्निक फरकै, घरमा चाउचाउ पकाउने टेक्निक फरक, मावलामा पकाउने फरक, उता पकाउने फरक, यता पकाउने फरक त हुँदैन। पकाउनु त पकाउनु हो नि जहाँ पकाए पनि। भने जस्तै तपाईँले बरु खाने फरिका होला, खाने मान्छे फरक होलान्, खाने शैली फरक होला होइन, तर तरिका त उस्तै उस्तै हो नि। भने जस्तै अब तपाईँ एसमा प्रयोग गर्नुहोस् कि एस एफ प्रयोग गर्नुहोस् कि टीमा प्रयोग गर्नुहोस्, त्यो तरिका फरक भयो है। तर तपाईँले भेरिएन्स निकाल्नु छ भने फर्मुला चाहिँ एउटै हो है, यो कुरा चाहिँ विचार गर्नु पर्यो। त्यहाँदेखि अब डिग्री अफ फ्रिडमको चर्चा गरौँ ल। अब डिग्री अफ फ्रिडम हुन्छ नै हो, जेड टेस्टदेखि बाहेक सबैतिर डिग्री अफ फ्रिडम भयो है। अब जेड टेस्टदेखि बाहेक टी टेस्ट एफ टेस्ट सबैमा डिग्री अफ फ्रिडम भयो। टेल चाहिँ एफबाट हरायो है, टेल चाहिँ एफबाट हरायो। अब आफै विचार गर्नुहोस् न, जेडमा डिग्री अफ फ्रिडम छैन, एफमा टेल छैन होइन। यसरी चाहिँ के छैन भन्ने कुराले पनि हामीलाई केही न केही सहज चाहिँ बनाउने भयो है। त्यसो हुँदाखेरि अब यहाँ डिग्री अफ फ्रिडम कस्तो हुन्छ भने नि साथी, यो त चाहिँ दुईटा हुन्छ। यहाँ चाहिँ हामीले कोअर्डिनेट सुनेको नि, कोअर्डिनेट भनेको के हो भन्नुहोस् त? कुनै दुईवटा पोइन्टलाई हामी एक्स कमा वाइको फर्ममा लेख्छौँ भने that is coordinate. हामीले कोअर्डिनेट ज्योमेट्री पनि धेरै पढ्यौँ होइन, एक्स र वाइको परावर्तन, परिक्रमण भनेर पनि पढ्यौँ कोअर्डिनेट ज्योमेट्रीमा होइन। ती सबै कुरा मैले सम्झाउन मात्रै खोजेको। तर यसरी दुईवटा, अरू बेला एउटा हुन्थ्यो। जस्तै हाम्रो टी टेस्टमा डिग्री अफ फ्रिडम के हुन्थ्यो त? एउटा अङ्क हुन्थ्यो, कि त 8 हुन्थ्यो, हजुर, कि त 8 हुन्थ्यो, कि त 9 हुन्थ्यो, कि त 7 हुन्थ्यो, कि त 5 हुन्थ्यो, जति भए पनि डिग्री अफ फ्रिडम एउटा अङ्क हुन्थ्यो। तर यहाँ एफ टेस्टमा आइरहँदा भेरिएन्स दुईटा भएको कारणले गर्दाखेरि डिग्री अफ फ्रिडम पनि दुइटै हामी मान्छौँ। त्यसलाई कसरी? 3 कमा 4 यसरी होइन। डिग्री अफ फ्रिडम हेर्नुहोस् त, यी ए दुईटा comma A numerator minus one, denominator minus one, यस्तो तरिकाले हाम्रो हुन्छ। 3 कमा 4, 5 कमा 9, यस्तो यस्तो टाइपको के दुईवटा डिग्री अफ फ्रिडम हुन्छ। त्यसो हुँदा यो चाहिँ विचार गर्नु, टी टेस्टलाई छोडेर एफ टेस्टमा जाँदा डिग्री अफ फ्रिडम चाहिँ थोरै फरक पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यति कुरा बुझ्नु पर्यो है, ठिक छ। ल त्यसो हो भने साथी अब हेर्नुहोस् त, In an F test, the degree of freedom comes in two part because we are comparing the variance of two independent samples. अब यहाँ दुईटा हामीले इन्डिपेन्डेन्ट स्याम्पलको चाहिँ भेरिएन्स टेस्ट गर्ने भएको कारणले गर्दाखेरि के आउँछ त?
टु पार्टमा भएर आउँछ है, दुईवटा पार्टमा आउने भयो। ठिक, किनभने अब माथितिर त टी टेस्टमा त हामी भेरिएन्सलाई त एकै ठाउँमा कम्बाइन गरेर राख्थ्यौँ हैन, त्यसो हुँदा एउटै मात्रै हुन्थ्यो। यसमा चाहिँ कम्बाइन गर्दैनौँ, दुईवटा हुने भएकोले गर्दा एक्स र वाइको फर्ममा हुन्छ। अब यसमा त झनै लफडा हुन्छ कि क्या, दुई दुईवटा पत्ता लगाउनु पर्ने भन्ने त्यस्तो चाहिँ होइन है, फेरि एकैतालमा आउँछ, उताको भन्दा सजिलो पनि हुन्छ। जस्तै अब यहाँ हेर्नु त एक्स कमा वाइको फर्ममा हुने भइसकेपछि त एक्स र वाइ दुवै पत्ता लगाउनु पर्यो है। त्यसो हो भने अब हाम्रो भेरिएन्सको एउटा टेस्ट स्ट्याटिस्टिकलाई सम्झिनुहोस् त, या त एस वानको स्क्वायर बाई एस टूको स्क्वायर हुन्छ, या त एस टूको स्क्वायर बाई एस वानको स्क्वायर हुन्छ। त्यसो हो भने एउटा डिग्री अफ फ्रिडम यो माथिको लागि नुमेरेटरको लागि, अर्को डिग्री अफ फ्रिडम डिनोमिनेटरको लागि, एउटा नुमेरेटरको लागि एउटा डिनोमिनेटरको लागि, होइन त? त्यसो हो भने यहाँ हेर्नुहोस् है, डिग्री अफ फ्रिडम भनेको नुमेरेटरको एन माइनस वान अनि डिनोमिनेटरको एन माइनस वान है। नुमेरेटरको एन कतिवटा छ माइनस वान गर्दाखेरि अगाडिको आयो, अनि डिनोमिनेटरको कतिवटा छ माइनस वान गर्दाखेरि यसको आयो। यसरी हामीले गर्ने। अब जस्तै हेर्नुहोस् त, अब नुमेरेटरको एन भनिरहँदा नि नुमेरेटरमा कुन छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ है। तपाईँको एस वान नुमेरेटरमा छ भने के हुन्छ त, N one minus one comma N two minus one हुने भयो। यो कुन अवस्थामा मैले लेखेको पनि छु, हेर्नुहोस् त, if S1 square above then N one minus one comma N two minus one हुन्छ। वान चाहिँ नुमेरेटरमा वान ठुलो भयो भने ठुलाबाट अगाडि क्या, जे पनि कसरी ठुलाबाट अगाडि। अब यसलाई कसरी बुझ्नु भने साथी, ठुलाबाट अगाडि भन्नुको अर्थ जस्तै एस वान स्क्वायर चाहिँ के छ, ठुलो छ एस टू स्क्वायर भन्दा, भन्छ एन वान चाहिँ ठुलो छ, टू चाहिँ सानो छ भनेपछि वान अगाडि हुनु पर्यो नि, एन वान माइनस वान अगाडि कमा एन टू माइनस वान पछाडि। यो चाहिँ के हुने भयो त, यो कन्डिसनको डिग्री अफ फ्रिडम हुने भयो। अब कोही कोही बेला के हुन सक्छ, एस टू स्क्वायर चाहिँ greater than S one square हुन सक्छ नि त, टू चाहिँ वान भन्दा ठुलो हुन पनि त सक्छ नि। यो कन्डिसन आयो भने N two minus one comma N one minus one हामीले गर्नुपर्छ। यो दुईवटा कन्डिसन्सको हामीले विचार गर्नुपर्छ। यति नै हो साथी, तेस्रो कन्डिसन्स छैन है। ठिक छ। ल ल साथीहरू, हामीले एफ टेस्ट अन्तर्गत रहेर एउटा दुईवटा परीक्षण गर्नुपर्ने मध्ये हामीले भेरिएन्स रेसियो टेस्टलाई हामीले समेट्यौँ। अब यसको अलावा यसबाट 15 मार्क्समा आउने अर्को एनोभा टेस्टको पनि हामीले चर्चा गर्नुपर्ने हुन्छ। त्यो म अर्को भिडियोमा समेट्नेछु। यो भिडियोलाई मैले यति नै इन्ड गर्न खोजेँ। अब अर्को भिडियोमा हामी एनोभाको थोरै थ्योरिटिकल कुरो गरेर अनि हामी फेरि पनि यसको चाहिँ न्युमेरिकल प्रश्नमा प्रवेश गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।